मान्य सदस्यहरू, माननीय गृहमन्त्री रमेश लेखकलाई गृह मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको चालु अधिवेशनको मिति २०८२ असार ७ गतेको बैठकमा नियोजन विधेयक २०८२ अन्तर्गत गृह मन्त्रालयको शीर्षकको छलफलमा माननीय सदस्यहरूले उठाउनुभएका प्रश्नहरूको जवाब दिन सम्मानित सदनमा उपस्थित भएको छु। बैठकमा मान्यज्यूहरूले कतिपय क्षेत्रमा रकम नपुगेको, रकम विनियोजन नभएको, विनियोजित रकम कटाउनु पर्ने लगायतका विषयमा आफ्ना धारणा सुझाव राख्नुभएको छ। म सम्पूर्ण गृह मन्त्रालयको विषयमा आफ्ना धारणा, सुझावहरू, जिज्ञासा राख्नुहुने मान्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। स्वाभाविक रूपमा हाम्रा माग र आवश्यकताहरू धेरै रहेका छन्, तर हामीसँग स्रोत र साधनको सीमितता रहेको छ। त्यही सीमितताका बीच उपलब्ध स्रोत र साधनलाई प्राथमिकीकरण गरेर अधिकतम उपलब्धि हासिल गरेर कार्य सम्पादन गर्नुपर्ने अवस्था सबैमा अवगत नै छ। बजेट निर्माणकै क्रममा पनि मान्यज्यूहरूबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न सुझावहरू दिनुभएको थियो। ती सुझावलाई ग्रहण गर्दै उपलब्ध स्रोतको सीमामा रहेर बजेट विनियोजन भएको बेहोरा म जानकारी गराउँदछु। सबैका सुझाव र सल्लाहहरू ग्रहणयोग्य रहँदा रहँदै पनि बजेटको सीमाका कारण 100% सम्बोधन हुन नसकेको यथार्थ निवेदन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म सर्वप्रथम गृह मन्त्रालय अन्तर्गत विनियोजित रकमको बारेमा आग्रह गर्न चाहन्छु। चालु आर्थिक वर्षमा समग्र गृह मन्त्रालयमा कुल 2 खर्ब 8 अर्ब 24 करोड 85 लाख विनियोजन भएको, जसमा चालुतर्फ 1 खर्ब 92 अर्ब 91 करोड 87 लाख र पुँजीगततर्फ 5 अर्ब 92 करोड 97 लाख विनियोजन भएको छ। आगामी आर्थिक वर्षका लागि यो रकम गत वर्षको विनियोजनभन्दा धेरै हो, चालुको भन्दा। यसमा सामाजिक सुरक्षा तथा संरक्षणमा मात्र 109 अर्ब विनियोजन भएको छ। यो कुल विनियोजनको 52.3% हो। त्यस्तै सुरक्षा निकायमा रहने सुरक्षाकर्मीको तलब भत्तामा नै ठुलो रकम आवश्यक पर्दछ। ती बाहेक अन्य अनिवार्य दायित्वमा ठुलो रकम खर्च हुने हुँदा सोबाट बचत भएको रकम मात्र अन्य कार्यमा उपयोग गर्न सकिने अवस्था छ। यस वर्ष मन्त्रालयका लागि बढेको रकम पनि सुरक्षा निकायको अनिवार्य दायित्वमा नै गएको छ। यसकारण आवश्यक सबै विषयहरूमा यो वर्ष नै पूर्ण सम्बोधन गर्न सकिने अवस्था नरहेको म निवेदन गर्न चाहन्छु। अब म मान्यज्यूहरूले उठाउनुभएका विषयहरूमा बुँदागत सम्बोधन गर्न चाहन्छु। दुवै सुरक्षा निकाय नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल न्यून स्रोत र साधनमा काम गरिरहेका छन्। मान्यज्यूहरूले भने जस्तै दुवै निकायको लागि आवश्यक पूर्वाधारको विकास गर्नुपर्ने आवश्यकता रहेको छ। हामीले चालु आर्थिक वर्षमा पनि हामीलाई उपलब्ध बजेटको सीमाभित्र रहेर केही पूर्वाधार विकासको लागि प्रस्ताव गरेका छौँ। साथै ती निकायहरूको पूर्वाधार विकासमा तीनवटै तहको लागत साझेदारीमा पूर्वाधार निर्माण गर्ने गरी 40 करोडसम्म विनियोजन गरिएको छ। यो हाम्रो पहिलो अभ्यास हो। यसको सफलताका आधारमा आगामी दिनमा अगाडि बढ्ने बेहोरा अनुरोध गर्दछु। माननीयज्यूहरूले प्रहरी चौकीहरूको स्तरोन्नति, बिओपी निर्माण, इलाका प्रशासन कार्यालयहरू थप गर्नुपर्ने कुरा उठाउनु भएको छ। देशभरबाट धेरै मात्रामा यस्ता संरचना निर्माण र अस्थायी प्रहरी चौकी राख्ने, अस्थायीलाई स्थायी गर्ने, स्थायीलाई स्तरोन्नति गर्ने मागहरू आएका छन्। यी कार्यहरू मन्त्रालयको प्राथमिकताका विषयहरू पनि हुन्, तर यी कामहरूबाट राज्यलाई थप व्यवहार पर्ने हुँदा यो हुन सकिराखेको अवस्था छैन। यी मागहरूलाई क्रमशः सम्बोधन गर्दै जाने हाम्रो नीति छ। सुरक्षा निकायहरूमा सरुवा बढुवालाई व्यवस्थित गर्नुपर्ने आवश्यकता समेतलाई मध्यनजर गरी मैले दुवै सुरक्षा निकायहरू सम्बन्धी विधेयक सम्मानित सदनमा पेश गरेको छु। यी कानुनहरूमा सदनले व्यापक छलफल गरी चाँडो टुङ्गोमा पुर्याउने छ भन्ने समेत म अनुरोध गर्दछु। राष्ट्रिय परिचय पत्रलाई सेवा प्रवाहको आधारको रूपमा विकास गर्दै लगिएको छ। जनताले प्राप्त गर्ने सेवा लिन हरेक ठाउँमा विभिन्न प्रकृतिका कार्डहरू देखाउनु पर्ने आवश्यकताको अन्त्यका लागि नै राष्ट्रिय परिचय पत्रलाई प्रयोगमा ल्याइएको बेहोरा अनुरोध गर्दछु। हाल सामाजिक सुरक्षा भत्ता सम्बन्धित लाभग्राहीको खातामा नै जम्मा हुने व्यवस्था छ। सामाजिक सुरक्षा भत्ताका लागि दर्ता हुने र नवीकरण गर्ने कार्य वडा स्तरबाट नै हुँदै आएको बेहोरा अवगत गराउँदछु। पश्चिम नेपालका डोटी, बझाङ र जाजरकोट केन्द्रबिन्दु भई गएका भूकम्पबाट भएको जनधनको क्षतिको राहत र पुनर्स्थापनाका कार्यलाई तीव्रता दिइएको छ। यस विषयमा सरकार संवेदनशील रहेको छ। भूकम्पबाट क्षतिग्रस्त निजी आवासको विस्तृत क्षति आकलनको कार्य अगाडि बढेको छ। हालसम्म पश्चिम नेपाल भूकम्पबाट प्रभावित जिल्लाका 74,235 घरधुरीको विस्तृत क्षति आकलन सम्पन्न भइसकेको छ। प्रभावित जिल्लाहरूमा अस्थायी आवास निर्माणका लागि हालसम्म जाजरकोटमा रु 1 अर्ब 61 करोड 22 लाख, सल्यानमा रु 7 करोड, बाजुरामा रु 10 करोड 50 लाख, बझाङमा रु 23 करोड 50 लाख र अन्य विपद प्रभावित जिल्लाहरूमा समेत गरी जम्मा रु 3 अर्ब 95 करोड 65 लाख 50 हजार रकम उपलब्ध गराइएको बेहोरा अनुरोध गर्दछु। विपद व्यवस्थापनको कार्य तीनवटै तहको कार्य जिम्मेवारी भएको हुँदा विपदको समयमा आवश्यक पर्ने सामग्रीको व्यवस्थापनका लागि केन्द्र सरकारबाट सुरक्षा निकायका लागि केही रकम विनियोजन भएको छ। हामीले प्रत्येक स्थानीय तहमा विपद सामग्री भण्डारण गर्ने गरी गोदाम घरको अवधारणालाई अगाडि बढाएका छौँ। सोमा आवश्यक विपद सामग्री व्यवस्थापनका लागि प्रदेश सरकार र स्थानीय तहबाट पनि सहयोग हुने व्यवस्था मिलाइएको छ। प्रदेश स्तरमा स्थापित गोदाम घरहरूबाट प्रदेश सरकार मार्फत सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। भूकम्प र मनसुनजन्य विपदबाट क्षति भएका सार्वजनिक पूर्वाधारको पुनर्निर्माणका लागि विषयगत मन्त्रालयबाट बजेट विनियोजन भएको छ। सरकारले राष्ट्रिय जीवनका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, अन्वेषणात्मक लगायत अन्य क्षेत्र वा अन्तर्राष्ट्रिय क्षेत्रमा विशिष्ट योगदान पुर्याई राष्ट्रको गरिमा, प्रतिष्ठा र पहिचानको अभिवृद्धिमा उल्लेख्य भूमिका निर्वाह गर्ने सार्वजनिक व्यक्ति, पदाधिकारी, राष्ट्रसेवक वा संस्थालाई राज्यका तर्फबाट कदर तथा सम्मान स्वरूप विभूषण प्रदान गर्ने अन्तर्राष्ट्रिय अभ्यास पनि हो। वर्तमान सरकार गठन भए पश्चात यस्तो विभूषण वितरण गरिएको छैन। विभूषण नै वितरण नगर्ने गरी बजेट नछुट्याउने भन्दा पनि यसलाई ओजपूर्ण बनाउनु पर्नेतर्फ सजग हुनुपर्ने आवश्यकता रहेको छ। दुवै सुरक्षा निकायमा लामो समयदेखि सवारी साधन खरिद हुन सकेको छैन। धेरै पुराना सवारी साधन रहेको छ, जसका कारण तोकिएको समयमा सुरक्षा निकायको उपस्थितिका लागि समस्या परेको छ। माननीय सदस्यहरूले अहिले सवारी साधन आवश्यक छ कि छैन भनी ध्यान आकृष्ट गराउनु भएको छ। म के निवेदन गर्न चाहन्छु भने नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका निमित्त सवारी साधन काठमाडौँका लागि मात्रै होइन, देशभरिमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले आफ्ना कामहरू सम्पादन गर्नु परेको छ। त्यसका लागि टाढा टाढा दूर दराजमा साधन बिना कार्य सम्पादन हुन नसक्ने भएको हुनाले साधन खरिदका निमित्त केही व्यवस्था गरिएको छ। सुरक्षा निकायको अनिवार्य आवश्यकताका लागि नेपाल प्रहरीको लागि 35 करोड 10 लाख र सशस्त्र प्रहरी बल नेपालका लागि 21 करोड 5 लाख रकम विनियोजन गरिएको बेहोरा अनुरोध छ। यद्यपि यसबाट पनि सुरक्षा निकायको आवश्यकताको पूर्ण रूपमा सम्बोधन भने हुन सकेको छैन। कारागारमा कैदीबन्दीहरूलाई सुरक्षित राख्न आवश्यक सेवा सुविधाको वृद्धि गरी न्यूनतम मानव अधिकारको संरक्षण गर्न सरकार संवेदनशील रहेको छ। कारागार भवनहरू क्रमशः निर्माण तथा मर्मत गर्ने नीति अनुरूप केन्द्रीय कारागार भवन निर्माण नुवाकोट तेस्रो चरणको कार्यका लागि रु 35 करोड विनियोजन गरिएको छ। साथै कारागारलाई सुधार गृहमा रूपान्तरण गर्न सिपमूलक तालिम, उद्यमको लागि सहयोगी वातावरण र मनोसामाजिक परामर्श उपलब्ध गराइनेछ। खुला कारागारको अवधारणा अनुसार कैदीबन्दीलाई लघु घरेलु तथा साना उद्यममा रोजगारीसँग आबद्ध गरिने गरी बजेट विनियोजन गरिएको छ। चालु आर्थिक वर्षमा गृह मन्त्रालयका लागि उपलब्ध बजेट विनियोजन गर्दा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्न शान्ति, सुरक्षा र सुशासनलाई प्राथमिकतामा राखिएको छ। समग्र सुरक्षा संयन्त्रको संस्थागत सुदृढीकरण र आधुनिकीकरण, गृह प्रशासनको सङ्गठनात्मक सुदृढीकरण, मानव पुँजी व्यवस्थापन, नागरिक मैत्री सेवा प्रवाह, सूचना प्रविधिको अधिकतम उपयोग र तहगत सरकारबीच प्रभावकारी समन्वय कायम गर्ने कार्यलाई आधार बनाइएको छ।
म स्वयंले सोच गरेका उल्लेखित आधारभित्रका धेरै गर्नुपर्ने विषयहरू स्रोतको सीमाका कारण छुटेका छन्। गर्नुपर्ने सबै कार्यहरू आगामी वर्ष नै गर्न सम्भव भएको छैन। छुटेका कार्यहरूलाई आगामी आर्थिक वर्षहरूमा क्रमिक रूपमा कार्यान्वयन गर्दै जानुपर्नेछ। गृह मन्त्रालयको शीर्षकमा विनियोजित रकमलाई पूर्ण रूपमा सदुपयोग गर्ने गरी कार्यान्वयनको खाका समेत बनाइसकेका छौँ। यसले विनियोजित रकम खर्च नहुने वा गलत रूपमा खर्च हुन सक्ने सम्भावनालाई अन्त्य गर्नेछ। त्यसैले आगामी आर्थिक वर्षको गृह मन्त्रालयको विनियोजनको ओरिएन्टेसन सही भएको बेहोरा सम्माननीय सभामुख मार्फत सबै मान्य सदस्यहरूलाई आग्रह गर्न चाहन्छु। र साथै विनियोजन विधेयक 2082 मा गृह मन्त्रालयको शीर्षकमा विनियोजित रकमलाई पारित गरिदिन हुन म सम्माननीय सभामुख मार्फत सम्मानित सदनलाई अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अन्त्यमा आज प्रारम्भिक बैठकमा मैले नेपाल सरकारले पछिल्लो समयमा समग्र अध्यागमन प्रणालीलाई व्यवस्थित गर्ने र भिजिट भिसा लगायतका सबै भिसाहरूको उचित व्यवस्थापनका बारेमा सरकारको प्रतिबद्धता, सरकारले गठन गरेको उच्चस्तरीय समिति र त्यसको कार्यादेशका बारेमा निवेदन गरेको छु। त्यसमा केही माननीय सदस्यहरूबाट केही प्रश्नहरू उठेका छन्। आज म कुनै पनि प्रश्नहरूको खण्डन गर्ने अथवा कसैको आलोचना गर्ने, विरोध गर्ने पक्षमा छैन। त्यसको अर्थ मसँग विषय छैनन्, समय छैन भन्ने होइन। कुरा गरौँला। यो भिजिट भिसाकै बारेमा को को साथीहरू कहाँ कहाँ भिजिट भिसामा जानुभयो, कता कता के के गर्नुभयो भन्ने कुराहरू पनि धेरै उठिराखेका छन्, धेरै विषयहरू आएका छन्। अघि नै पनि मान्य सदस्यहरूले भन्नुभएको छ। म एकपटक फेरि बडो आदरपूर्वक म अनुरोध गर्न चाहन्छु, अध्यागमनका सम्बन्धमा, भिसाका व्यवस्थापनका सम्बन्धमा समस्याहरू छन्। फेरि एकपटक निवेदन गर्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत। मैले अघि नै निवेदन गरिसकेँ, मैले आलोचना गर्नु छैन। कुनै पनि विषय राजनीतिक आग्रह पूर्वाग्रहका लागि व्यक्तिगत रूपले लाञ्छित गर्ने ढङ्गले उठ्नु हुँदैन, उठाइनु हुँदैन। विषयको तथ्यमा प्रवेश गर्नुपर्छ, यथार्थमा प्रवेश गर्नुपर्छ। कसैलाई देख्दा कसैलाई अनुहार नराम्रो लाग्यो, रिस उठ्यो भन्दैमा लाञ्छित गर्नुहुन्न। समस्या छन्, म भाषण गरेर होइन, काम गरेर देखाउन चाहन्छु। समस्या छन्, ती समस्याहरूको समाधान गर्ने अठोटका साथ सरकार अगाडि बढेको छ। यदि कुनै खालका गलत काम भएका छन् भने संवैधानिक निकायले त्यसका माथि छानबिन अनुसन्धान गरिराखेका छ। त्यो छानबिन अनुसन्धानलाई नै असर पर्ने, प्रभावित हुने गरेर हामी आफ्ना अभिव्यक्तिहरू नराखौँ, सबै मिलेर समस्याको समाधान गरौँ। आजका लागि मैले यति निवेदन गरेँ। अरू केही कुराहरू निवेदन गर्नु पर्यो भने फेरि निवेदन गरौँला। र अहिले आगामी आर्थिक वर्षका लागि जुन छलफल हामी गरिराखेका छौँ विनियोजन विधेयकमा, यसमा गृह मन्त्रालयका बारेमा मैले कुरा राखेँ र सबै मान्य सदस्यहरूले यसलाई पारित गरिदिनु हुनेछ भन्ने आग्रहका साथ बिदा हुन्छु। सम्माननीय सभामुख महोदय, धन्यवाद।
मान्य मन्त्रीज्यू तलै बस्नुभयो हुन्छ सिट।
हस्, धन्यवाद सर।
माननीय सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि २०८२ असार ७ गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो आफ्नो नाम सभामुखको डाइससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय अमनलाल मोदी, त्यसपछि माननीय माधव सापकोटा।
सामान्य सभामुख महोदय, सभामुख महोदय मार्फत गृहमन्त्रीज्यूलाई केही प्रश्न सोध्न चाहन्छु। खासमा आफूप्रति वा मन्त्रीप्रति गम्भीर खालको आरोप लागेपछि वा छानबिन समिति बनेर अनुसन्धान भइरहेको बेला सामान्यतया राजीनामा वा मार्ग प्रशस्त गर्ने चलन छ।
ताकि अनुसन्धानमा बाधा विघ्न वा प्रमाणहरू नष्ट नहोस् भनेर। पछि अनुसन्धान सकेर बेदाग भएमा र पश्चात पार्टीले पत्याएको खण्ड पुनः मन्त्री बनेर जीवन बिताइराखेका छन् र जीवन सादा जीवन उच्च विचार पनि भएका छन्। तसर्थ यो किन गर्नु भएन? सोर्स फोर्सको आधारमा नेपाल प्रहरीका सशस्त्र प्रहरीका अधिकृतको बढुवा हुने गर्छन्, यो साँचो हो? यदि साँचो हो भने सङ्गठनभित्र कस्तो प्रभाव पर्ला? उदाहरणको निम्ति यही मर्यादा परालका प्रमुख अर्थात् एसपी विमल बस्नेतलाई लिन सकिन्छ। उहाँको नम्बर एसएसपी भइसके, डिआइजी हुने बेला अवस्था भइसके, तर उहाँ अहिले एसपी हुनुहुन्छ। यसलाई कसरी हेर्नुभएको छ? धन्यवाद।
माननीय माधव सापकोटा, त्यसपछि माननीय हितबहादुर तामाङ।
सम्मान्य सभामुख महोदय, सम्मान्यज्यू मार्फत म माननीय गृहमन्त्रीज्यूलाई केही जिज्ञासाहरू राख्ने अनुमति चाहन्छु। मनसुन पूर्व तयारी र विपद प्रतिकार्यका लागि ठोस योजना र अति आवश्यक सामग्रीहरूको व्यवस्थापनका बारेमा मूर्त योजना के रहेको छ? इलाका प्रहरी कार्यालय र प्रहरी चौकीहरूको भौतिक अवस्था कमजोर र जटिल स्थिति छ, सोको समाधान कहिलेसम्म गर्ने लक्ष्यसहितको योजना रहेको छ? चीनसँगको व्यापारिक नाका तातोपानीमा एकीकृत जाँच भवन र सीमामा राष्ट्रको पहिचान झल्कने गरी गेट कहिलेसम्म निर्माण सम्पन्न हुन्छ? मन्त्रीज्यूको उत्तरको अपेक्षा गर्दछु। धन्यवाद। लाल सलाम।
माननीय हितबहादुर तामाङ, त्यसपछि माननीय विमला सुवेदी।
सम्माननीय सभामुख महोदय, म सभामुखज्यू मार्फत मान्य गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिका वडा नम्बर 4, जो सीमा सिन्धुपाल्चोकसँग जोडिएको क्षेत्र पनि हो, गोल्फु भन्ज्याङ भन्ने ठाउँमा अस्थायी प्रहरी चौकी विगतदेखि नै सञ्चालनमा छ। भवन निर्माणको लागि स्थानीयबाट जग्गा उपलब्ध पनि गराएका छन्, तर के भने त्यसको लागि भवन बनिराखेको छैन। बजेटको व्यवस्था छ छैन, छ भने कति छ? त्यसै गरी शिवपुरी गाउँपालिका वडा नम्बर 6 को यो गुर्जेमा पनि अस्थायी प्रहरी चौकी रहिरहेको स्थिति छ, भवन छैन। भवन निर्माणको निमित्त बजेटको व्यवस्था के कस्तो छ, म प्रश्न गर्न चाहन्छु।
माननीय विमला सुवेदी, त्यसपछि माननीय नारायणी शर्मा।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय मार्फत मान्य मन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। मान्य मन्त्रीज्यूले अहिले राख्नुभयो नुवाकोटको केन्द्रीय कारागारको लागि 35 करोड रुपियाँ बजेट विनियोजन भएको कुरा यहाँले राख्नुभएको छ। यसको निमित्त म धन्यवाद पनि दिन चाहन्छु र साथै अर्को पनि प्रश्न म के गर्न चाहन्छु भने अब कति वर्षमा नुवाकोटको केन्द्रीय कारागारको निर्माण सम्पन्न हुन्छ मान्य मन्त्रीज्यू, यो प्रश्न म यहाँलाई गर्न चाहन्छु। र साथै नुवाकोट लगायतका विभिन्न देशका विभिन्न कारागारहरू साह्रै जीर्ण अवस्थामा रहेका छन् र त्यसले एउटा दुर्घटना निम्त्याउने स्थितिमा छन्। त्यसकारणले ती कारागारहरूको निर्माणको लागि चाहिँ यहाँको योजना के छ भनेर म प्रश्न गर्न चाहन्छु। र साथै यो खुल्ला कारागार सम्बन्धी जो चाहिँ अवधारणा हामीले ल्याइरहेका छौँ, यसको कार्यान्वयनको अवस्थाको बारेमा चाहिँ मैले मान्य मन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु र यसको तयारी के छ र बजेट के छ म यो मन्त्रीज्यूलाई सोध्न चाहन्छु। साथै विपद व्यवस्थापनको तयारी मान्य मन्त्री मन्त्रालयले कसरी गरिरहेको छ र
माननीय नारायणी शर्मा, त्यसपछि माननीय दुर्गा राई।
सम्माननीय सभामुखज्यू, सम्माननीय सभामुख मार्फत मान्य मन्त्रीज्यूलाई मैले प्रश्न सोध्न चाहन्छु। सर्वप्रथम यो के अरे मान्छेहरूलाई जेलमा लाने कुरा सुधारको निम्ति हो र सुधार गृहको रूपमा हामीले जेललाई बुझ्ने गर्छौँ, तर अहिले जेल यातना गृह जस्तै बनेको छ। मान्छेहरूलाई दोब्बर राख्दाखेरि त्यहाँ एउटा सङ्कट र समस्या पैदा भइराखेका छन् देशका कतिपय जेलहरूमा। यसको सुधारको र रूपान्तरणको निम्ति के योजना बनेको छ? यसको सँगसँगै ती जेलमा बसेका अहिले अधिकांश युवाहरू छन्, ती युवाहरूको त्यत्तिकै श्रम खेर गइराखेको छ। सामान्यत साना उद्योगको सुरुवात गरेको कुरा यहाँ मन्त्रीज्यूले राख्नुभएको छ। अझै मलाई के लाग्छ भने उत्पादन क्षेत्रमा लगाउनको निम्ति सुरक्षाको अप्ठ्यारो भएर हो या त्यो योजना बन्न सकेको छैन, यो पनि मैले सोध्न चाहन्छु। यसको सँगसँगै फेरि पनि बर्खा सुरु भएको छ, प्राकृतिक प्रकोपले हामी धेरै दुखी हुँदै आइराखेका छौँ। यसको अन्त्यको निम्ति तयारी के रहिराखे भएको छ र अन्तिममा इलाका र चौकीहरूको स्तर उन्नतिको कुरा मन्त्रीज्यूले उठाउनु।
माननीय दुर्गा राई, त्यसपछि माननीय रामप्रकाश चौधरी।
सम्माननीय सभामुख महोदय, मेरो सभामुख महोदय मार्फत गृहमन्त्रीज्यूलाई केही प्रश्न छ। वर्षायाम सुरु भएको छ, व्यवस्थापनको तयारी, विपद व्यवस्थापनको तयारी कस्तो छ? अगाडिको वर्ष जस्तो नजिकै रहेको खोला नालालाई 4 घन्टा 5 घन्टासम्म बस्नुपर्ने कुर्नुपर्ने त्यो चिज नहोस्, त्यसको लागि भिजिबिलिटी नभएर हो भन्नुभएको थियो। भिजिबिलिटी केले हुन्छ यो चाहिँ इक्विपमेन्ट पहिल्यै बजेटमा राख्नु होला भन्ने मैले गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु। अर्को कुरा, प्रहरी जवानहरूले ओछ्याउने म्याट्रेस नक्कली पर्यो भन्ने 22 करोडको यो समाचार के हो? पहिला यो त अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको के अरे ठेक्का गर्दाखेरि नमुना दिनुपर्ने, तर पछि फेरि त्यसैलाई तानेर नक्कली राखियो भन्ने छ। यो विषय के हो? यो विषय पनि मैले गृहमन्त्रीज्यूसँग चासो चाहन्छु, जिज्ञासा छ मेरो। अर्को विषय, सीमा सुरक्षामा रहने हाम्रा सशस्त्र प्रहरी बलहरू पाल टाँगेर बस्ने गर्छन्, यसको लागि उच्च मनोबल पनि हुँदैन। त्यसैले यसमा तपाईँको बजेटमा यसलाई।
माननीय रामप्रकाश चौधरी, त्यसपछि माननीय प्रेम सुवाल।
सामान्य सभामुखज्यू मार्फत गृहमन्त्रीज्यूलाई मेरो प्रश्न। नेपाल प्रहरीको सरुवा बढुवामा व्यापक भेदभाव भएको देखियो। ब्याच बढुवामा छुटाइयो र जुनियरलाई बढुवा गरेको देखियो। सबै अधिकृतहरू लोकसेवाबाट छनौट भएको होइन र? यो मेरो प्रश्न। धन्यवाद।
माननीय प्रेम सुवाल, त्यसपछि माननीय दिपा शर्मा।
सभामुख महोदय, गृहमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। जन्मको आधारमा विदेशीलाई नागरिकता दिनु नेपालको हितमा हुन्छ र? देशमा भ्रष्टाचार क्यान्सर रोग जस्तै चुलिएको महालेखा परीक्षकको प्रतिवेदनले पनि देखाएकोलाई सम्बोधन गर्ने जिम्मेवारी गृहमन्त्रीको पनि होइन र? सशस्त्र प्रहरी बललाई मानव बस्तीमा सुरक्षित साथ रहेका काठमाडौँ उपत्यकाका औद्योगिक क्षेत्रहरू कुराउनुभन्दा नेपालको खुला सीमा सुरक्षित गर्न पठाउनु उपयुक्त होइन र? धन्यवाद।
माननीय दिपा शर्मा।
सम्माननीयज्यू, म गृहमन्त्रीज्यूलाई मेरो जिज्ञासा राख्न चाहन्छु। तराईमा खुला सिमानाका कारणले गर्दाखेरि लागु औषधको दुर्व्यसनी धेरै बढेको छ। त्यो चाहिँ माथि पहाडसम्म, हिमालसम्म युवाहरूमा यो चाहिँ धेरै देखिन्छ र यो समस्या बनेको छ नेपालको सन्दर्भमा। यसलाई चाहिँ कसरी हामीले रोक्न सक्छौँ अथवा अवैध ढङ्गले जाने कुरालाई कसरी रोक्न सक्छौँ, एउटा कुरा। अर्को, सिमाना नाकामा बिओपीहरू छन्, यसको पूर्वाधारको कुरा निकै कमजोर छ, अघि पनि केही भन्नुभएको थियो भन्नलाई, तर अब यसलाई अलि बलियो र व्यवस्थित बनाउनका लागि योजना के छ? धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय गृहमन्त्री रमेश लेखकलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, पुनः समयका लागि धन्यवाद। मैले यहाँ प्रस्तुत गरेको निवेदनमा 10 जना मान्य सदस्यहरूले आफ्ना जिज्ञासाहरू, प्रश्नहरू राख्नुभएको छ। सबै मान्य सदस्यहरूले राख्नुभएको जिज्ञासा र प्रश्नलाई मैले उच्च रूपले प्रशंसा गर्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। माननीय सदस्यले मेरो राजीनामा किन गर्नु भएन भनेर सोध्नु भएको छ। यसका बारेमा मैले धेरै कुरा निवेदन गरिसकेको छु। कस्तो पद्धति बसाउने भन्ने कुरा हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै पनि ठाउँमा भएको अनियमितता, भ्रष्टाचारजन्य कार्य छानबिन गर्ने अख्तियारी प्राप्त गरेको छ, अनुसन्धान गर्ने अख्तियारी प्राप्त गरेको छ। राष्ट्रिय सेवक कर्मचारीका बारेमा अथवा अन्य कसैका बारेमा पनि अनुसन्धान छानबिन हुन सक्छ। एउटा कार्यालयमा हुने छानबिन र अनुसन्धान अनावश्यक रूपले मन्त्रीसँग जोडेर मन्त्रीले राजीनामा दिनुपर्ने भयो भने अहिलेसम्म कति मन्त्रीले दिइसक्नुपर्ने थियो र अब कति मन्त्रीले दिनु पर्ला, स्वयं मान्य पनि मन्त्री भइसक्नु भएको हुनाले त्यतातर्फ मैले ध्यान आकृष्ट मात्रै गर्न खोजेँ। मैले यति निवेदन गर्छु। त्यसकारण कस्तो व्यवस्था गर्ने भन्ने कुरा हो।
राजीनामाको मात्रै विषय होइन र त्यो ठुलो कुरा पनि होइन, तर के व्यवस्था बनाउने भन्ने हो। एउटा कार्यालयमा कुनै कर्मचारीका माथि अख्तियारले छानबिन गर्न थाल्यो भने मन्त्रीहरूले राजीनामा दिँदै जाने हो भने हिजो कहाँ पुगिन्थ्यो होला, अब कहाँ पुगिन्छ होला, यति मात्रै मैले ध्यान आकर्षण गराएँ। प्रहरी कर्मचारीको सरुवा बढुवाका बारेमा ध्यान आकृष्ट गराउनु भएको छ। प्रहरीको सरुवा बढुवा कानुन सम्मत ढङ्गले हुने गरेको छ र त्यसलाई थप वैज्ञानिक र व्यवस्थित गर्नका लागि मैले अघि नै निवेदन गरिसकेँ। मैले यो मन्त्रालयको जिम्मेवारी लिइसकेपछि नीतिगत र कानुनी सुधारलाई मैले उच्च प्राथमिकतामा राखेको छु र त्यसै प्राथमिकता बमोजिम नेपाल प्रहरीको ऐन जुन 2012 सालमा बनेको ऐन हो, 70 वर्ष भइसक्यो त्यो ऐन नयाँ बनेको छैन। 7 दशकपछि पहिलो पटक यो सरकारले नेपाल प्रहरीको नयाँ कानुनलाई सम्मानित सदनमा प्रस्तुत गरिसकेको छ। सम्भवतः भोलि पर्सिदेखि सम्मानित सम्बन्धित समितिमा हामी त्यो बारेमा छलफल सुरु गर्दैछौँ र त्यसले प्रहरीको सेवा प्रवेशदेखि निवृत्त हुने बेलासम्मका सबै व्यवस्थाहरूलाई उचित ढङ्गले व्यवस्थापन गर्नेछ। मान्य सदस्यले मनसुन पूर्व तयारीका बारेमा विषय राख्नुभएको छ, जुन अत्यन्त महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। मनसुन प्रारम्भ भइसकेको छ। हामी अत्यन्त ज्यादा विपदको जोखिम भएको भूगोलमा छौँ। जुनसुकै बेला भूकम्प आउन सक्छ, बाढी, पहिरो, चट्याङ, डुबान लगायतका जोखिमहरूको हमेसा समस्या सम्भावना रहिरहन्छ। त्यसो भएको हुनाले यसका बारेमा हामीले हमेसा तयार रहनुपर्छ। योपालिको मनसुनका लागि नेपाल प्रहरी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान लगायतका सुरक्षासँग सम्बन्धित निकायहरूलाई तयारी हालतमा रहनका लागि निर्देशन दिइएको छ। म आफै स्वयं नेपाल प्रहरीको प्रधान कार्यालय, सशस्त्र प्रहरी बलको प्रधान कार्यालयमा गएर देशभरिको विपदको सामना गर्नका लागि तयारीका बारेमा छलफल गरेको छु, आवश्यक निर्देशन गरेको छु र 77 जिल्लाका सुरक्षा समितिहरू, विपद व्यवस्थापन समितिहरू प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहन्छन् र देशभरि सबैलाई तयार रहनका लागि र आवश्यक सीमित छ स्रोत र साधन, त्यसको पनि व्यवस्थापन गरिएको छ। तातो पानीमा गेट कहिलेसम्म बन्छ भनेर जिज्ञासा राख्नुभएको छ। म के आग्रह गर्न चाहन्छु भने वास्तवमा यस्ता महत्त्वपूर्ण सीमा नाकाहरूमा हामीले हाम्रो देशको गौरवका निमित्त पनि, मर्यादाका निमित्त पनि, स्वाभिमानका निमित्त पनि यस्ता काम गर्नुपर्छ, त्यसमा ध्यान दिइनेछ। नुवाकोट जिल्लाको चौकीका बारेमा र शिवपुरीको गुर्जेमा प्रहरी भवनका बारेमा मान्य सदस्यले जिज्ञासा राख्नुभएको छ। मैले अघि नै निवेदन गरिसकेँ, देशभरिबाट अस्थायी प्रहरी चौकी स्थापना गर्न, अस्थायीलाई थायी गर्न, थायीलाई स्तरोन्नति गर्न, भवन निर्माण गर्न, इलाका प्रशासन कार्यालय स्थापना गर्न देशभरिबाट धेरै माग आउने गरेको छ। तर बजेटको सीमितताका कारणले सबै गर्न सकिँदैन। बजेटको जति व्यवस्था हुन्छ त्यति व्यवस्था अनुसार निर्माण कार्य गर्दै जानेछौँ र क्रमशः मान्य सदस्यले भन्नुभएका पनि विषयहरू हुँदै जानेछन्। म यति निवेदन गर्न चाहन्छु। नुवाकोटको केन्द्रीय कार्यालयका बारेमा रकम छुट्याएको कुरा मैले निवेदन गरेँ, त्यसका लागि मान्य सदस्यले धन्यवाद दिनुभयो। म पुनः उहाँलाई धन्यवाद दिन चाहन्छु। सीमित स्रोत साधन छ, मैले अघि नै निवेदन गरिसकेँ, जति रकम विनियोजित छ त्यसको काम गरिनेछ र थप काम गर्नका लागि पनि बजेटको व्यवस्था आगामी वर्षहरूमा गरिने नै छ। कारागारको बारेमा माननीय सदस्यले जिज्ञासा राख्नुभयो, उहाँ स्वयं महत्त्वपूर्ण सम्मानित समितिको सभापति पनि हुनुहुन्छ। म धन्यवाद पनि भन्न चाहन्छु, सम्बन्धित समितिले देशभरि गएर कारागारहरूको निरीक्षण गर्ने, अनुगमन गर्ने, कारागारमा कति ज्यादा कठिनाइ छ, थुनुवाहरूले, कैदीहरूले कस्तो अवस्थामा बस्नु परेको छ, त्यसको विस्तृत प्रतिवेदन ल्याउनु भएको छ। मैले पनि त्यो प्राप्त गर्ने अवसर प्राप्त गरेको छु। अत्यन्त ज्यादा अप्ठ्यारो स्थितिमा कारागारहरूभित्र कैदीबन्दी बस्नु परेको अवस्था छ। तर फेरि म त्यही निवेदन गर्न चाहन्छु, बजेटको सीमितताका कारणले सबै ठाउँमा भवन निर्माण गर्ने, सबै खालका सुविधाहरू प्रदान गर्ने स्थितिमा अलि समस्या छ। तथापि राम्रो गर्दै जाने हाम्रो योजना छ, प्रयत्न छ, त्यो निरन्तर रहिरहनेछ, म निवेदन गर्न चाहन्छु। खुला कारागारका बारेमा सरकारले गम्भीरतापूर्वक सोचिराखेको छ, किनभने भौतिक संरचनाको अभावमा कारागार खुला कारागारको स्थितिमा जान जरुरी छ, म निवेदन गर्न चाहन्छु। विपद व्यवस्थापनको तयारीका बारेमा मैले निवेदन गरिसकेँ। सीमा सुरक्षाको जिम्मा सशस्त्र प्रहरी बल नेपाललाई हामीले दिएका छौँ। सशस्त्र प्रहरी बल नेपालको पनि ठाउँ ठाउँमा बिओपीको यथेष्ट व्यवस्था नहुनु, भौतिक पूर्वाधार कमजोर हुनु र अत्यन्त अप्ठ्यारोमा बस्नु परेको हामी सबैलाई जानकारी छ। त्यतातर्फ सरकारको ध्यान गम्भीर रूपले आकृष्ट भएकै छ। जेल सुधार गृह हुन्, यसको सुधारका बारेमा के योजना छ भन्नुभएको छ। निश्चित रूपले आजको आधुनिक युगमा वास्तवमा कारागारमा राख्ने सिद्धान्त भनेको रिफर्मेटिभ थ्योरी अफ पनिसमेन्ट नै हो। यो चाहिँ त पुनर्स्थापित गर्ने अथवा चाहिँ त सुधार गर्ने भन्ने हो। पहिला पहिला चाहिँ त रेट्रिब्युटिभ डिटरेन्ट थ्योरीहरू हुन्थे, अहिलेको आधुनिक युगमा चाहिँ त सुधार गर्ने हो मानिसलाई भन्ने नै सिद्धान्त हो। यसका लागि चाहिँ त कारागारको स्थितिलाई सुधार गर्न जरुरी छ। यसतर्फ हाम्रो ध्यान गम्भीर रूपले आकृष्ट भएको छ, यसलाई सुधार गर्ने प्रयत्न गरिनेछ। उत्पादनको क्षेत्रमा पनि कारागारभित्र इलम केन्द्रहरू स्थापना गर्ने र ती भित्रबाट कैदीबन्दीहरूले काम गरेर उत्पादनहरू गर्ने, ती उत्पादनहरू बजारमा बेचेर कैदीबन्दीहरूको पनि केही आर्थिक उपार्जन हुन सक्ने व्यवस्था गर्नेतिर हामी अगाडि बढेका छौँ। केही कारागारहरूमा यो इलम केन्द्रको स्थापना भइसकेको छ र त्यसलाई अरू कारागारमा पनि सम्भव भए जति निरन्तरता दिइनेछ, म यति आग्रह गर्न चाहन्छु। वर्षा सुरु भएको छ, विपद व्यवस्थापनको तयारी बारेमा मान्यजीले पुनः राख्नुभएको जिज्ञासामा मैले निवेदन गरिसकेँ। प्रहरी जवानले ओछ्याउने नक्कली सामान परेको छ भन्नुभएको छ। यस्ता खालका कुनै पनि गतिविधि सह्य हुँदैनन्। यदि त्यस्ता खालका गतिविधि भएका छन् भने सरकारले त्यसलाई गम्भीरतापूर्वक लिन्छ, हेर्छ। म यति अनुरोध गर्न चाहन्छु। सीमा सुरक्षामा रहने जवानहरूको मनोबल उच्च गर्नुपर्छ भन्नुभएको छ, जुन कुरासँग म अत्यन्त सहमत छु। वास्तवमा सीमामा हाम्रा जवानहरू सीमा सुरक्षाका लागि बसेका हुन्छन्। स्थिति कस्तो छ भने काहीँनिर टेन्टमा बस्नु परिरहेछ, काहीँ कच्ची घरमा बस्नु परिराखेको छ, काहीँनिर डुबान हुन्छ, काहीँनिर खोलाले बगाउने खतरा हुन्छ। तर त्यस्तोका बावजुद पनि म धन्यवाद पनि भन्न चाहन्छु नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायतका सुरक्षा निकायहरूले अत्यन्त सीमित स्रोत साधनमा पनि काम गर्नु परिराखेका स्थिति छ। स्रोत साधनको सीमितता छ, तथापि चाहिँ त काम गरिराख्नु परेको अवस्था छ। त्यही अवस्था सीमामा पनि छ। जवानको मनोबल उच्च राख्ने, मुलुकको मर्यादा बढाउने यी कामहरू गर्न जरुरी छ। यसका लागि आवश्यकता अनुसार बिओपीहरू निर्माण गर्ने, स्थायी संरचना बनाउने, राम्रा संरचना बनाउने कामहरू गरिनेछ। म यति आग्रह गर्न चाहन्छु। नेपाल प्रहरीको सरुवा बढुवाका बारेमा मैले अघि निवेदन गरिसकेँ। यो जन्मको आधारमा नागरिकता दिनु राष्ट्रिय हित अनुकूल हुन्छ कि हुन्न भनेर मान्य सदस्यले प्रश्न गर्नुभएको छ। जन्मको आधारमा नागरिकता दिने गरेर हामीले गएकै 2063 सालमा बनाएको अन्तरिम संविधानमा जन्मका आधारमा नागरिकता दिने व्यवस्था गर्यौँ। अब संविधानमै व्यवस्था गरिसकेपछि आखिर त्यो संविधान त हामी सबैले मिलेर अत्यन्त छलफल गरेर बनाएको संविधान हो। अहिले जन्मका आधारमा नागरिकता दिने व्यवस्था छैन, तर 63 सालको अन्तरिम संविधान बमोजिम जन्मका आधारमा नागरिकता प्राप्त गरेको नेपाली नागरिकका, जुन जन्मको आधारको नेपाली नागरिक हुनुहुन्छ, उहाँहरूको सन्तानहरूको नागरिकताका बारेमा केही समस्या, केही जटिलताहरू भएको हुनाले आमाको नामबाट नागरिकता प्राप्त गर्ने कुरालाई सरल गर्न, सहज गर्न, आमाको नामबाट नागरिकता प्रदान गर्न सकिने व्यवस्था गर्न र जन्मसिद्धको आधारमा नेपाली नागरिकता प्राप्त गरेका मानिसहरूका सन्तानलाई नागरिकता उपलब्ध गराउने विषयमा नेपाल नागरिकता ऐनमा संशोधन गरेर सरकारले संशोधन प्रस्ताव पेश गरिसकेका छ। त्यसमा मान्य सदस्यहरूका संशोधनपछि सम्बन्धित समितिमा पनि छलफल भएर सम्मानित सदनमा नै त्यो विषयवस्तु प्रवेश गरिसकेका छ र चाँडै हामी यसका बारेमा छलफल गरेर टुङ्गोमा पुग्नेछौँ। त्यस बेलामा पनि हामी यो बारेमा छलफल गर्ने नै छौँ भन्ने म निवेदन गर्न चाहन्छु। सुशासनको विषय सरकारकै विषय हो।
गृह मन्त्रालयको विषय पनि हो, सबै मन्त्रालयको विषय हो। त्यसकारण अहिलेको सरकारले सुशासनलाई प्राथमिकतामा राखेको छ। अहिलेको सरकारले जनताको, नागरिकको हक अधिकारलाई, सेवा प्रवाहलाई राम्रो गर्ने प्रतिबद्धताका साथ, अठोटका साथ काम गरिराखेका कुरा म निवेदन गर्न चाहन्छु। र तराईमा खुला सिमानाका कारण लागु औषधको अत्यन्त ठुलो समस्या रहेको अन्तिम वक्ता माननीय सदस्यले राख्नुभएको विषयलाई म अत्यन्त ज्यादा गम्भीरताका पूर्वक लिएको छु। र म के निवेदन गर्न चाहन्छु भने लागु औषधको ओसार पसार, भण्डारण, सेवन, बिक्री वितरणले समाजलाई अत्यन्त ठुलो नोक्सान पुर्याइसकेको छ र यो निरन्तर बढिराखेको छ। र म के आग्रह गर्न चाहन्छु भने म धेरै लामो अहिले निवेदन गर्दिनँ, समयको अभाव छ। सम्मान्य सभामुख महोदय, लागु औषध आफैमा समाजलाई अत्यन्त ज्यादा नोक्सान पुर्याउने स्थिति बनिसकेका छ। त्यसका सँगसँगै अरू अपराधजन्य घटनाहरू पनि यसबाट सिर्जित हुन थाले। जस्तो मानिसले लागु औषध सेवन गर्छ, लागु औषध सेवन गरेर सवारी साधन चलाउँछ, सडक दुर्घटना हुन्छ। मानिसले लागु औषध सेवन गर्छ, डिप्रेसनमा जान्छ, आत्महत्या गर्छ। लागु औषध सेवन गर्छ, परिवारमा तनाव हुन्छ, परिवारको सदस्यले आत्महत्या गर्छ। लागु औषध सेवन गर्छ, साइबर क्राइम गर्छ। त्यसो भएको हुनाले यो लागु औषधले अरू पनि अपराधहरूलाई जन्माइराखेका अवस्था छ र समाजलाई अत्यन्त नकारात्मक रूपले प्रभाव पारिराखेका हुनाले यो लागु औषधको नियन्त्रणका निमित्त हामी अत्यन्त ज्यादा सजग रहन आवश्यक छ। पछिल्लो समयमा म के आग्रह गर्न चाहन्छु भने सरकारले यो विषयलाई अत्यन्त गम्भीरताका साथ लिएको छ र अहिले यहाँहरूले हेर्नु भएको छ होला, समाचारहरूमा पनि पर्याप्त देखिन्छ। अहिले लागु औषधको ओसार पसार, भण्डारण नियन्त्रण गर्नका लागि सरकारले तदारुकता साथ काम गरिराखेको छ। गृह मन्त्रालयले, प्रहरी प्रशासनले तदारुकताका साथ काम गरिराखेको छ र धेरै ठुल्ठुलो मात्रामा लागु औषधहरू बरामद गर्ने, लागु औषध ओसार पसार गर्ने, भण्डारण गर्ने, सेवन गर्ने मानिसहरूलाई कानुन बमोजिम दण्डित गर्ने कुराहरू धेरै भइरहेका अवस्था छ। लागु औषधको कुरामा अरू पनि तस्करीजन्य कामका बारेमा केही समय पहिला मात्रै तस्करीजन्य कामका लागि प्रयोग गरिएको 25 करोड मलाई लाग्छ एकैपटक चाहिँ त पक्राउ गर्न नेपाल प्रहरी सफल भएको छ। त्यसो भएको हुनाले अपराधजन्य यस्ता क्रियाकलापहरूका विरुद्ध हामी सबै एकजुट भएर अगाडि बढ्न जरुरी छ र खास गरेर लागु औषधका बारेमा जनचेतना फैलाउने कुरा गर्न जरुरी छ। यसलाई शिक्षाको पाठ्यक्रमसँग जोड्न जरुरी छ, घर घरमा पुर्याउन जरुरी छ, विद्यालय विद्यालय पुर्याउन जरुरी छ, किनभने यसले नयाँ जेनेरेसनलाई धेरै ठुलो नोक्सान गरिराखेको छ। म यति आग्रह गर्दै मान्य सदस्यहरूले जे जति पनि विषयहरू उठाउनु भएको छ सबैलाई मैले बडो सहृदयतापूर्वक प्रशंसनीय रूपले मैले बुझेको छु र म ती विषयहरूलाई चाहिँ त आगामी दिनमा काम गर्दा मार्गनिर्देशक मान्यताका रूपमा लिनेछु भन्ने निवेदन गर्दै साथीहरूले राख्नुभएको कुराका प्रति म आभार व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, धन्यवाद। जय नेपाल।
माननीय सदस्यहरू, गृह मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।